प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओली पार्टीको अध्यक्ष दुई कार्यकाल भए। नवौं महाधिवेशनमा माधव नेपाललाई 45 मतको मतान्तरले पराजित गरेर पहिलो पटक उनी पार्टीको अध्यक्ष भएका हुन्। चितवनमा सम्पन्न महाधिवेशनमा डाक्टर भीम रावल प्रतिस्पर्धामा आए पनि उनलाई सबैले लागेर पार्टीबाट लघारे। ओलीले आफूलाई अध्यक्षको बिलो छुट्याएर अरूलाई पदाधिकारी सदस्यमा थामथुम पारे। नेपाली स्टालिनको नामले चिनिने ओलीले तेस्रो कार्यकालको लागि अध्यक्ष पद खान फेरि जोर जुलुम गर्दै थिए। यही बेलामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा फर्किएनन् मात्रै, नेतृत्वको आकांक्षासहित अघि सरिन्। विद्याको नेतृत्वमा आउने अग्रसरताले ओली झस्किए भने विद्या भण्डारी विरुद्ध चार दिवालमा सुकुल लगाए। विद्यालाई कुनै पनि हालतमा नेतृत्वमा आउन नदिने गरी लागेका ओलीले अध्यक्ष पदमा विद्या भण्डारीले आँखा गाडेको आरोप लगाए।
विद्या भण्डारीजीले बम पड्काउनुहुन्छ, ड्याङ ड्याङ डुङ डुङ, यहीँबाट एमाले ध्वस्त हुन सुरु गर्छ, यो सपना देखेर बसेको। कुनै बम बन्दुक बारुद गोला केही पड्किनेवाला छैन, आश नगरे हुन्छ। नेकपा एमाले एक छ, एक रहन्छ, एकजुट भएर अगाडि। आश पनि कस्ता कस्ता आश गर्ने हो, आश गरेर बसिरहेको।
एमाले भित्र आफूलाई एकल र निर्विकल्प अध्यक्ष ठान्दै आएका उनी पछिल्लो समय बेचैनीमा छन्। ओली बोली पार्टीको विधि र विधान बन्ने गरेको बेलामा छुस्स विद्या भण्डारीले नेतृत्व लिन खोज्दा उनलाई बेचैनी भएको हो। यसअघि दुई पटक प्रधानमन्त्री भएको बेला तत्कालीन राष्ट्रपति विद्या भण्डारीले ओलीलाई खुबै साथ दिइन्। इखालु र प्रतिशोधी ओलीले ती गुण सबै बिर्सिए। पछिल्लो समय एमाले भित्र चुलिँदो निरङ्कुशताको अन्त्य गर्दै एमाले सबैको पार्टी बनाउने उद्देश्यसहित नेतृत्वमा आउन खोज्दा विद्यामाथि अङ्कुश लगाइनु चरम निरङ्कुशताको पराकाष्ठ हो। राजनीतिमा फर्किएर देशको सेवा गर्नका लागि पूर्व राष्ट्रपतिको बारेले कतै छेक्दैन। प्रधानमन्त्री होस् या राष्ट्रपति भएकाहरूले मेयर समेत भएका संसारभर उदाहरण छन्। तर ओली क्याम्पमा कुतर्क गरेर विद्यालाई रोक्ने दुस्साहस गरिएको छ। त्यसको विरुद्ध विद्या उभिएकी छिन्। गएको शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी उनले पार्टी सदस्यताबाट रोक्न कदापि मिल्दैन भन्दै ओली क्याम्पलाई कडा चुनौती दिइन्।
यो पार्टी बनाउन म लगायत हजारौँ नेता, कार्यकर्ता र सदस्यले रगत पसिना मेहनत लागेको छ। यो कुरा म यहाँ कुनै भावनामा बगेर गरिरहेको छैन, बरु हाम्रो पार्टीमा असल परम्परा, मूल्य एवं आदर्शलाई आधार मानेर बहुत शान्त र गम्भीर भएर म यी कुराहरू राखिरहेको छु। यस आधारमा जमजले अगाडि सारेको पार्टी निर्माण सम्बन्धी अवधारणाको निष्ठापूर्वक रक्षा गर्न म देशभरका सबै एमाले पङ्क्तिमा आग्रह गर्दछु।
एमाले मदनले जन्माएको र माधव झलनाथहरूले हुर्काएको विशाल सङ्गठित कम्युनिस्ट पार्टी हो। त्यसैमा पनि विद्याको विरासत र विगत एमालेसँग जोडिएको छ। मदन पत्नी विद्यालाई समेत पार्टीभित्र प्रतिबन्ध लगाएर ओली शासन लाद्न खोज्नुले भीम रावलहरूलाई कसरी प्रतिस्पर्धा गर्न दिन्थे होला र? विद्यालाई रोक्न अनेकन तर्क र कुतर्क गर्दै आएका ओली यति बेला सरकारमा छन्। सरकारको नेतृत्व लगभग उनी 2 वर्ष अहिले गर्ने छन्। तर 2084 को मिसन भन्दै दुनियाँलाई बेखुफ बनाइरहेका छन्। काम गर्न सक्नेले आजै गर्दछ, भोलिको 2084लाई दिन गनेर कुर्दैन। 35 वर्षदेखि सत्ताको वरिपरि रहेका ओलीहरूबाट देशले विकास र समृद्धि होइन, यस्तै कुशासन र भ्रष्टाचार अवश्य पाउनेछ। यसर्थ विद्यालाई एमालेमा रोकेर ओली र ओलीका अनुयायीहरूले गरेको ज्यादती निकै महँगो पर्न सक्छ।